नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँलाई पहिले भन्छु है, यतातिर सिसिटिभी छ साथीहरू, यता मेन गेट छ, यो चाहिँ मेन स्विच हो है, यो मेन स्विच हो, यो रिमोट छ हैन। किनभने साथीहरू अब यता चाहिँ ध्यान दिइराख्नुपर्छ, किनभने काममा चाहिँ भिडियो बनाइरहेको छु हैन। त्यही भएर साथीहरू अब कामलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई कामलाई पनि ध्यान दिनुपर्छ। त्यही भएर साथीहरू मैले यतातिर आँखा लगाइराख्नुपर्छ। किन भन्नुहुन्छ भने यो सबै मैले भनेको हो। यो मान्छेले के हेरिरहेछ, यताउता भिडियो पनि गराइरहेछ भन्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई पहिले भनेको, पहिले जानकारी दिएको होइन। त्यही भएर साथीहरू, र साथीहरू यो मेरो भिडियोलाई चाहिँ प्लिज अन्त्यसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला, अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला। र साथीहरू यो मेरो भिडियोलाई सक्दो सेयर गर्नु होला अनि फुल वाच हेर्नु होला, किनभने स्किप गरेर हेऱ्यो भने तपाईँको अन्तिमसम्म हेरेन भने, स्किप गरेर हेऱ्यो भने केही कुरो थाहा हुँदैन हेर्नुहोस् होइन, अब सबै कुराहरू बुझिन्न। त्यही भएर साथीहरू होइन, स्किप नगरिकन फुल वाच गरेर हेरिदिनु, ताकि सबै कुरो थाहा होस् होइन, सबै कुरोको जानकारी होस्। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म, अनि कुरा बुझेर चाहिँ यो मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। सेयर गरिदिएपछि सबै साथीहरूलाई थाहा हुन्छ होइन, सबै साथीहरूको हात हातमा पुऱ्याइदिनु होला यो मेरो भिडियो चाहिँ। किन भन्नुहुन्छ भने यो मेरो भिडियो चाहिँ अब जानकारीमूलकको भिडियो हो। अनि प्रायः जसो मैले मलेसियाकै बारेमा प्रायः जसो मैले भोगेको कुराहरू सेयर गर्छु साथीहरू। त्यही भएर चाहिँ प्लिज यो मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, सबैको सामने पुऱ्याइदिनु होला होइन। म यही चाहिँ प्रार्थना गर्छु तपाईँहरूलाई। अनि सबै कुरोको थाहा हुन्छ, कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी हिँड्ने होइन, मलेसियामा कसरी चोर चकारहरूसँग बस्ने होइन, सबै कुराहरू मैले भोगेको कुराहरू सेयर गर्छु नि त। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सबैमा सेयर गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई, thank you so much दिन चाहन्छु। र साथीहरू अर्को कुरो तपाईँको अब युट्युब च्यानलमा लगाइसकेपछि अब भिडियो पनि खोल्नु, भिडियो पनि अब तपाईँले अपडेट गर्दै गर्नु पर्यो होइन, भिडियो बनाउनु पनि एउटा बाध्यता हुन्छ साथीहरू। अनि अर्को कुरो मेमोरी हुन्छ, अर्को चिनो हुन्छ। मैले यसरी भिडियो बनाएर चाहिँ साथीहरूलाई सुझाव सन्देश सल्लाह दिने गर्थेँ मलेसियादेखि भन्ने एउटा चिनो मेमोरी हुने भयो होइन। त्यही भएर साथीहरू मैले यो युट्युब च्यानल खोलेको हो साथीहरू है। र साथीहरू अर्को कुरो मैले भोगेको कुराहरू सेयर गर्न पाउने भएँ होइन, ताकि साथीहरूलाई सहज हुने भयो, साथीहरूलाई सबै कुरो थाहा हुने भयो होइन। अब मलेसियामा कसरी चल्ने भन्ने कुरो होइन। अनि मेन कुरो त अब तपाईँको देश गुनाको भेष गर्नुपर्छ हेर्नुहोस् होइन। त्यही भएर साथीहरू कसैले अब उ गर्न पाउँदैन। त्यही भएर साथीहरू मस्ट हामीले चाहिँ कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी हिँड्ने सबै कुराहरूको जानकारी हुनुपर्छ क्या। त्यही भएर साथीहरू यो मेरो भिडियो चाहिँ उहाँहरूसम्म पुग्यो भने उहाँहरूलाई सबै कुरो थाहा हुन्छ क्या, अनि सहज हुने भयो। जस्तै अब रोग लाग्नुभन्दा पहिले आफू होसियार भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ नि त, त्यस्तै हो क्या साथीहरू होइन। यो मेरो भिडियो उहाँहरूको सामने पुग्यो भने त सबै कुराको थाहा हुने भयो, सबै कुराको जानकारी हुने भयो, अनि सजिलो हुने भयो होइन। त्यही भएर साथीहरू एकछिन है साथीहरू, बनाए नि apa nama? Itu loceng ah. त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई सेयर गरिदिनु होला है। वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सरर सेयर हानिदिनु ल। र साथीहरू एकछिन है, मैले सब्जी र साथीहरू मैले कहाँ पुगेको थिएँ, सहज हुने भयो, सजिलो हुने भयो होइन। त्यही भएर साथीहरू वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सरर सेयर गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई, thank you so much तपाईँहरूलाई भन्न चाहन्छु। र साथीहरू आजको मेन टपिक, यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने तपाईँहरूको सामने मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के भन्न चाहन्छु भने होइन, प्लिज घर फर्किनुहोस्। सक्दोसम्म इलिगल साथीहरूलाई है एकदमै इम्पोर्टेन्टको कुरो हेर्नुहोस्, नयाँ अपडेट भइरहेको छ मलेसियामा होइन, पहिला त्यस्तो थिएन हेर्नुहोस्, अहिले यो नयाँ नयाँ अपडेटहरू हो हेर्नुहोस् होइन। घर चाहिँ जसरी भए पनि फर्किनुहोस् हेर्नुहोस्। जस्तै छुट दिन्छ नि मलेसियाले, आम माफी, यो मौका दिइरहेको हुन्छ नि, घर जाने जाओ, बस्ने चाहिँ बसो, कम्पनी खोजेर भिसा लाएर होइन, नयाँ पासपोर्ट बनाएर भन्ने एउटा छुट खोलिदिएको हुन्छ नि। जस्तै तपाईँको यहाँ धेरै इलिगल भएको छ नि त, धेरै इलिगलहरू, धेरै इलिगल छ कि यहाँ मलेसियामा। तपाईँको पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, यो थाइल्यान्ड त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ, यो हामी नेपाली त्यत्तिकै छौँ, म्यानमार त्यत्तिकै, थाइल्यान्ड, तपाईँको कम्बोडिया, कम्पुजा त्यत्तिकै छ हेर्नुहोस्, फिलिपिन, थाइल्यान्ड, यो बङ्गलादेश, पाकिस्तान, इन्डिया, अनि यो तपाईँको इन्डोनेसिया, इराक, अफगानिस्तान, धेरै इलिगल भयो नि त मलेसियामा, धेरै इलिगल भयो। मलेसिया सरकारले चाहिँ थामी नसक्नु इलिगल भयो क्या। त्यही भएर चाहिँ उनीहरूले दिन, अब तपाईँले छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन हेर्नुहोस्। मैले भोगेको कुरा गर्दैछु है साथीहरू। अब तपाईँको रातमा त अझै 3-4 बजे हान्छ हेर्नुहोस्, 3-4 बजे, 3-4 बजे हान्यो भने त अब ब्याडलक त अब बाजा बजाएर आउँदैन होइन, कि बाजा बजाएर आउँछ र? ब्याडलक बाजा बजाएर आउँदैन होइन। कहिले के हुन्छ भन्ने कुरो थाहै हुँदैन क्या। हामी इलिगल हौँ, हामीसँग पासपोर्ट हुँदैन, हामीसँग केही हुँदैन होइन। त्यही भएर चाहिँ मेन कुरो हो, तपाईँको इलिगललाई समात्यो भने 10,000 फाइन तिराउँछ अनि जेल परिन्छ हेर्नुहोस्, जेल नेल भोग्न पर्यो, कति दुःख छ हेर्नुहोस्। त्यही भएर सबभन्दा ठुलो कुरो घर जानुहोस्, नेपाल फर्किनुहोस्। म इलिगल अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म यही भन्छु, म अपिल गर्छु, घर जानुहोस्, घर फर्किनुहोस्। सुन्ने नसुन्ने अब तपाईँको हातमा छ होइन। म पनि पहिला इलिगल बसेको साथीहरू मैले धेरै भोगेको छु। त्यही भएर चाहिँ प्लिज अहिले त झन् एक्स्ट्रा एक्स्ट्रा नियम भएको छ क्या, 10,000 फाइन तिराउँछ, जेल नेल मात्र भोग्ने होइन, 10,000 फाइन तिर्नुपर्ने अझै। त्यही भएर साथीहरू प्लिज घर फर्किनुहोस्, त्यही नै एकदम राम्रो छ हेर्नुहोस्। बरु अर्को देश जानुहोस्, यहाँ जति बस्यो भने केही लाइफ स्टाइल केही छैन हेर्नुहोस्, राम्रो छैन। बरु घर फर्किने, बरु अन्त युरोप सिरोप होइन, युरोपतिर जाने, अन्त अरू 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 देश जाने, उतातिर बरु लाइफ स्टाइल छ। अहिले पनि अब उता युरोपतिर पनि अब धेरै भयो मान्छेहरू, गाह्रो छ, पुरै चेन्ज गरिरहेको छ नियम। त्यही भएर साथीहरू प्लिज घर फर्किनुहोस्, म यही भन्न चाहन्छु। र अर्को कुरो, मैले थोरै समय निकालेर चाहिँ साथीहरू यो भिडियो बनाएको है। र साथीहरू म thank you so much पनि भन्न चाहन्छु। आजको यो भिडियोको मेन टपिक यही हो साथीहरू है। आजको यो भिडियोको मेन टपिक यही हो र बुझ्नुभयो होला।
होइन। र म thank you so much भन्न चाहन्छु for like, for subscribe, for sharing, होइन। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेखेकोमा, अनि तपाईँको मनमा लागेका कुराहरू लेखेकोमा, फुल वाच गरेकोमा, अन्तिमसम्म हेरिदिएकोमा है, thank you so much दिन चाहन्छु। र यो युट्युबको सिस्टमहरू सबै तपाईँहरूले पूर्ण गरिदिएकोमा thank you so much दिन चाहन्छु। र अर्को कुरो, म यो अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला भन्दै म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त? Repeat reminder, repeat reminder. पुरानो अपडेट भनेको नयाँ अपडेट भनेको नयाँ अपडेट नै हो। र साथीहरू प्लिज मनमा मेरो कुराहरूलाई होइन, मेरो सल्लाहहरूलाई, मेरो सुझावलाई चाहिँ मनमा राखिदिनु होला। आजैदेखि स्टार्ट गर्नुहोला होइन। यदि जो कसैले इलिगल साथीले हेर्नु भएको छ भने प्लिज यो कुरालाई ध्यान दिनु होला, यो महत्त्वपूर्ण कुरो हो। अनि सेयर गरिदिनु होला साथीहरूलाई। 10,000 फाइन तिराउँछ हेर्नुहोस् अहिले। यो भनेको त धेरै ठुलो गाह्रो कुरो हो नि, पैसै चाहिएको छ उनीहरूलाई। त्यही भएर चाहिँ घर फिर्ती कार्यक्रममा यो घर फिर्ती कार्यक्रम खोल्दै हुन्छ नि, बस्ने बस, घर जाने जाओ भन्ने हो। त्यो कार्यक्रममा जसरी भए नि मलेसियाका इलिगल साथीहरू फर्किनुहोस् बेलैमा। धन्यवाद तपाईँहरूलाई। र म अहिलेलाई साथीहरू म ओके बाई भन्न चाहन्छु साथीहरूसँग। Okay, bye bye.